ल हेर त, हात कामेको, कामिहाल्छस् नि। यत्रो पैसा कहिले समाएको थिइस् र? फर्स्ट टाइम समाउँदा त तँ त कामिहाल्छस् नि। यत्रो पैसा त तेरो आफ्नै त जिन्दगीमा तैँले कमाउनु पनि पर्यो नि, कहिले पनि समाउनु सक्दैनस् होला यत्रो पैसा चाहिँ तैँले, होला होइन हो। यत्रो पैसा चाहिँ कहिले कमाउनु सक्दैनस् हात कामेर। अनि सबैजनालाई स्वागत गर्न चाहन्छु म चिलीगान्टे टिकाराम राईको आजको मेरो नयाँ भ्लग भिडियोमा स्वागत गर्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई। हेर्नु न, आज यति धेरै हातभरि पैसा आएको छ। यो पैसा चाहिँ अरू कसैको होइन, मेरो आफ्नै त। इस, यत्रो पैसा त मैले जिन्दगीमा सायद कमाउँदिनँ पनि होला। यो पैसा चाहिँ मेरो होइन हजुरहरू, अरू कसैको होइन। यसो पाएको बेला च्याट्टै एउटा भिडियो मात्रै बनाइदिएको। किन भन्नुहुन्छ भन्दाखेरि यसो एक दुईवटा कुरा भन्नु मन लाग्यो मलाई। पैसा देखि चाहिँ, पैसा भन्ने बित्तिकै चाहिँ मलाई कम त खुसी हुन्छु। अनि मेरो भिडियोमा चाहिँ म मेरो आफ्नै पैसा चाहिँ कहिल्यै देखाउँदिनँ। किन भन्नुहुन्छ भन्दाखेरि पैसै हुँदैन, देखाउनु त मन हुन्छ नि। तर कहिलेकाहीँ यसो 100-200 रुपियाँ, 300-400 रुपियाँ कमाएको निङ्रोहरू बेच्छु, केराहरू बेच्छु कहिलेकाहीँ। त्यो बेला आउँदाखेरि पनि म कहिले पैसा चाहिँ सो गर्दिनँ है मेरो भिडियोमा। किन भन्नुहुन्छ भन्दाखेरि कम्ता धेरै ऋण छैन। यसरी मैले मेरो आफ्नै पैसा यसरी भिडियोमा सो गरेँ भने एक नम्बरमा मेरो आफ्नै चेली, मेरो कान्छी नाना, कमला नाना आइपुग्छ। उसको 8000 चलाइदिएको छु। ओइ, तँसँग पैसा रहेछ त, दे नाए दे जेठा भन्दै आउँछ। अनि त्यही भएर अनि दोस्रो नम्बरमा मेरो मदन भतिज आउँछ, मदन भतिज कम छ। अनि तेस्रो नम्बरमा किसन दाइ, ऋण ऋण, तनावै तनाव छ हौ जिन्दगीमा। त्यही भएर म चाहिँ मेरो भिडियोमा यसरी पैसा मेरो आफ्नै देखाएँ भने चाहिँ एकैछिनमा मेरो घरमा 10-15 जना मान्छे आइपुग्नुहुन्छ पैसा लिनलाई। त्यति धेरै ऋण छ, के गर्नु? तँ एउटा नाते कागजको चैटा, तँ छस् त सबैसँग सम्बन्ध राम्रो। जतिसुकै नराम्रो काम गर्दै हिँड्यौ भने पनि तँ छस् भने सबैको नजरमा हाई हाई, वाह वाह। जस्तोसुकै काम, घटिया काम गरे पनि तँ छस् भने सबको नजरमा राम्रो। तर तँ छैनस् भने अहिलेको जमानामा मैले हजारौँ काम किन राम्रो नगरौँ, तरै पनि मेरो भ्यालु हुँदैन चैटे, मेरो भ्यालु हुँदैन। हजारौँ लाखौँ करोडौँ राम्रो काम गरे पनि तँ छैनस् भने चाहिँ कसैको नजरमा राम्रो हुन सक्दैनस्। त्यसैले बरु तँ धेरै भइस् पनि जतिसुकै नराम्रो काम गर्दै गयो भने पनि अहिलेको जमानामा मान्छेले मन पराउँछ, भ्यालु छ। तँ यस्तो चैटा होस् नि डाम्ना, यस्तो चैटा होस्, आफ्नो जन्म दिने बुवा आमालाई छोडेर, आफ्नो घर छोडेर, हजारौँ सपनाहरू बोकेर अर्काको देशमा दुःख रगत पसिना बगाउन जानुपर्छ केटा। किनभने तँलाई पाउन गाह्रो छ नेपालमा, भ्रष्टाचारले सकेको देश छ, तँलाई पाउन गाह्रो छ नि त। सात समुद्र पारी आफ्नो परिवार छोडेर जानुपर्छ आँखाले नदेखेको ठाउँमा। त्यहाँ गएपछि म फर्केर मेरो देश आउँछु कि आउँदिनँ, त्यहाँबाट मैले कस्तो दुःख भोग्नुपर्ने हो, कस्तो होला त्यहाँको लवाइ खवाइ, कस्तो ठाउँमा काम गर्नुपर्ने हो तेरो लागि भन्ने कुराहरू थाहा नहुँदाहुँदै पनि आँखा चिम्लेर जानुपर्ने हुन्छ आफ्नो सपना, आफ्नो भविष्य खोज्दै, आफ्नो परिवारको लागि, आफ्नो बुवा मम्मी श्रीमतीको लागि, श्रीमानको लागि, तेरो लागि। अहिले नेपाल रितिसकेको छ कान्छा चैटे, नेपाल रितिसकेको छ। दिनमा 1000, 2000, कति लाखौँ नेपालीहरू विदेशिनु परेको छ। कारण तैँले गर्दा। तैँले आफन्तहरूसँग टाढा बनाउँछस्, साथीभाइसँग टाढा बनाउँछस्। तँ छस् भने मात्रै भ्यालु छ अहिले। तँलाई त म के गरौँ? ओइ रक्तुजी, भेटिस्? खोज खोज बाबु, खोज खोज। अहिले चाहिँ हामी जङ्गल आएको छौँ होइन हजुरहरू। अनि यहाँ भाइलाई चाहिँ मैले एकदम फुर्काएर घोच्चा काट्नु लगाइरहेको छु। अनि जङ्गल चाहिँ किन आएको भन्दाखेरि चाहिँ एक्कासी अहिले एकछिन ल के भन्नु र तपाईँहरूलाई, लगेको पैसा चाहिँ मेरो होइन है, त्यो पैसा चाहिँ लगिसक्यो। त्यो पैसा चाहिँ मदन भतिजको पैसा हो होइन। अनि मदन भतिजको पैसा यसो एकछिन भए पनि बोक्नु पाएँ नि त मैले। अनि त्यही बोक्नु पाएको मौका छोपेर यसो टुच्च भिडियो बनाइदिएको नि त। कहिले आफूले त्यत्रो पैसा कमाएन होइन लाइफमा। अनि म त त्यत्रो धेरै पैसा त साँच्चै लाइफमा कमाउँदिनँ होला क्या कहिले पनि। होला त होइन, कमाउँदै कमाउँदिनँ। मेरो के चाहिँ छ र, म चिली गान्टेको न गीत गाउन आउँछ, न डान्स गर्न आउँछ, न अलिकति पढाइ छ, 10मा तीनचोटि चप्पा खाइहालियो। अनि न हाइट छ, फुटबल खेल्नुहुन्थ्यो नि, भलिबलबाट पनि हुन्छ अहिले, खेलकुदबाट पनि पैसा हुन्छ, लाइफ हुन्छ। फुटबल खेल्दा खेल्दै पनि चिली गान्टे, अलिअलि त्यो किपरहरू चाहिँ सिक्थेँ, यताउता डाइभ चाहिँ हान्थेँ। अब पुड्के भइयो, अनि हाई बल हानेर सेन्टरदेखि गोल लगाइदिन्थ्यो केटाहरूले। अनि ब्याजत भएर हाइटले धोका दिएर फुटबल पनि छोडेँ, पढाइ पनि छोडेँ। अनि त्यत्रो पैसा कहाँ म कमाउँछु त लाइफमा? साँच्ची भनेको त्यत्रो पैसा चाहिँ म लाइफमा कहिल्यै कमाउँदिनँ क्या, होला पनि होइन, कमाउँदिनँ। त्यही भएर एकछिन मदन भतिजको पैसा पाएको बेला मेरो भतिजको उयो एकछिन भिडियो मात्रै बनाइदिएको। त्यत्रो मेरो पैसा त सिधै मेरो त्यो थुतुनो पोलिदिने मेरो आफ्नै कान्छी नानालाई, यहाँ आइज, तैँले अति भनिस्, तेरो माइतीलाई अति हेपिस्, 8000 पैसा तिर्नु नसक्ने हो म, आजदेखि निङ्ग्रो तँलाई बन्द। मरिमरि मैले त्यो चुली पहाड हिमाल त्यो पहाड पखेर खोला नालाको बाटो दुःख गरेर एक दिनको मेरो समय बिताएर तँलाई निङ्ग्रो दिनुपर्ने त्यहाँ तेरो ब्याजबाट अबदेखि पाउँदैनस् भनेर च्याट्ट दिइहाल्थेँ नि नानालाई। तर नाना छैन है, नाना पर्खिदे केही दिन, अब नानालाई लिनुहोस् न भनेर कहिले 8000 पैसा दिएर भिडियो बनाउनु, त्यो दिनको पर्खाइमा छु। अनि अहिले चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि टक्कै यो डाँडा चाहिँ कहाँ भन्दाखेरि चाहिँ अनि उदापे डाँडा भन्छ। उदापे डाँडा किन भन्छ भन्दाखेरि चाहिँ उदापे भन्ने दाइ हुनुहुन्छ, अहिले तल सर्नुभएको छ। अनि दाइको यो गाउँ हो नि त, त्यही भएर चाहिँ यो डाँडा आएको छौँ। किन आएको भन्दाखेरि हजुरहरू मेरो कार छ नि त, चार चाके कार, चारवटा खुट्टा भएको कार, एक हल कार छ। एक हल कारलाई जोगाउनु पर्यो असारमा त, नत्र खेती गर्दा आफै त यहाँ जुवा लाएर त जोत्नु सकिँदैन, तान्नु सकिँदैन। त्यही भएर बुवाले चाहिँ भन्दै हुनुहुन्छ यो पानी र घाममा भयो भने चाहिँ गोरुहरूको रोग भक्काभक आउन थालेको छ हाम्रोतिर चाहिँ। त्यही भएर भन्दै हुनुहुन्छ ल म भकारी बुन्छु, ए भकारी थुक्का भोलि हाँ म आउँदैछु। बुवाले चाहिँ भन्दै हुनुहुन्छ तिमीहरू जङ्गल जाऊ केटा आऊ दुईजना, एउटा एउटा खुकुरी साथमा भन्नुभयो। खुकुरी त मसँग अलरेडी यहाँ एउटा छ ठुलो न ठुलो, अनि भाइले पनि लगेर गएको छ। अनि तिमीहरू घोच्चा काटेर ल्याऊ, सासानो यत्रो यत्रो घोच्चा काटेर ल्याऊ, जङ्गलमा गएर यत्रो यत्रो घोच्चा खाँबो भनौँ न, खाँबो काटेर ल्याऊ सासानो चारवटा ल्याऊ, म यहाँ भकारी थुक्का भकारी चित्रा रे चित्रा बुन्दै गर्छु आउनु लिएर भन्नुभयो क्या। त्यही भएर यस्तो सासानो खोज्नु चाहिँ हामी यो जङ्गल आइदिएको। हेर्नु न गाह्रो छ, अब कति बेला भारी पुग्ने खोज्दा खोज्दाको हैरान। काटिस हाँ यो पनि अल्छे म पनि अल्छे, उस्ता उस्तै पऱ्यो। यसले भन्छ मलाई पल्लोपट्टि, ऊ यहाँ पल्लोपट्टि अरे थुक्कै जिब्रो तैँले काटेर पल्लोपट्टिबाट भन्छ यसले ओइ काटिस भन्छ, मैले भन्छु यताबाट ओइ काटिस, ठगा ठग ठगा ठग हुँदैन यसरी त कान्छा, मिलेर काटौँ, त दुईवटा काट म दुईवटा, सासानो काट्नु लागेको हजुरहरू, ठुल्ठुलो त काटिँदैन है फेरि, हामीलाई पनि हाम्रो वन जङ्गलको माया छ नि फेरि, त्यस्तो लापरवाही चाहिँ काटिँदैन, सासानो यत्रो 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 काट्न लागेको। ल हेर्नु त यहाँ जङ्गलको अर्ग्यानिक कान छेड्ने, यो के भन्छ अरे यो कान छेड्ने, यो कान छेड्नेलाई चाहिँ सजिलो रहेछ, नेचुरल क्या एकदम बबाल। यसमा चाहिँ फेरि टाउको पऱ्यो भने फेरि चिप्लिङ पित्ताङ पच्याक्टाङ हुन्छ नि फेरि। यो अल्छे जहाँ कहाँ गयो ओइ रक्तु, यही पनि हुन्छ त कान्छा एउटा। हात पनि फेरि चार आइया। लौ त हामी चाहिँ आइपुग्यौँ, पानीले पनि कुट्यो, गाह्रो बनायो। यत्रो यत्रो हुन्छ चारवटा। ए यतिको हुन्छ, कहाँ राख्नु?
अँ चारवटा
भनेको होइन नि, राम्रो राम्रो पो ल्याएको छु है, ठुल्ठुलो। पानी परेर साथीहरू हामी चाहिँ भर्खर आइपुग्यौँ च्याट्टसँगले। जस्ट अब बुवाले चाहिँ भन्नुभयो हुन्छ अरे, ओके गुड छ अरे है। आम्मा नि कहाँ पऱ्यो है? तल पानी पऱ्यो। ल हेर्नु त यो कस्तो पलाएको हेर्नु न यहाँ, आमामा कराउँछ कि भनेर क्या। बलियो चाहिँ यो चाहिँ धेरैजनाले भन्नुभयो कि कमेन्टमा भाइ गोरु एकदमै लुताएछ भनेर, तर यसलाई चाहिँ खाना चाहिँ यसलाई टन्नै दिएको मै जस्तो क्या, जति दिए पनि यसको ज्यानै नलाग्ने। अहिले दबाई गरेको होइन, यो दबाई गरेको छु, यसलाई चाहिँ रोगले भेटेको। यो चाहिँ बलियो छ, यो चाहिँ एकदमै धेरै बलियो छ। अब यिनीहरूलाई यसरी नै पानी पर्ने हो भने त अब घाम र पानीमा गरे पछाडि चाहिँ यिनीहरूलाई रोग लाग्छ अरे क्या छिटो, डक्टरको सुझाव अनुसार। त्यही भएर आजदेखि यिनीहरूलाई अब च्याट्ट अनि घोचा पनि जङ्गल गरेर लिएको छौँ। अब चाहिँ यिनीहरूलाई चट्टसँगले बुवाले कि चित्रा बुन्दै हुनुहुन्थ्यो, तपाईँहरूले देख्नुभयो होला चित्रा बुवाले बुनेको चित्रा र त्यो चारवटा घोचा मिलाएर यिनीहरूको लागि स्पेसल बस्ने ठाउँ हुन्छ है धार्मे। अब अहिले पानी पर्दैन, धान रोपिँदैन, आराम गर्न अब केही दिन पानी नपर्नुन्जेल। आया आया हाम्रो चाहिँ यतापट्टि चाहिँ सकेको होइन, यतापट्टि चाहिँ हाम्रो अलरेडी सकेको छ, यतापट्टिको चाहिँ धाबी बाँकी छ है। अहिले यिनीहरूले रेस्ट गर्नु पाएको छ, कारण त्यही हो पानी परेको छैन। अब अरू त त्यही हो हजुरहरूले आजको भिडियो यस्तै यस्तै रह्यो। टिकटकबाट धेरैजनाले सब्सक्राइब गरिदिइराख्नु भएको छ। म चाहिँ टिकटकबाट आएको है भाइ, मलाई पनि निङ्ग्रो चाहियो, पछि केरा चाहियो, भुइँ कटहर चाहियो भन्दै हुनुहुन्छ। निङ्ग्रो त म तपाईँहरूलाई आउनुभयो भने लिनुहोस् न भनेर निङ्ग्रो चाहिँ म फ्रीमै दिन सक्छु। त्यो एक दुई मुठा निङ्ग्रो तपाईँहरूलाई मैले फ्रीमा दिँदा म मर्छु र, त्यत्रो मलाई माया गर्नुभएको छ। आया नगर न कान्छा, दुख्छ पो त, त्यसो नगर्नु न। अहिले फेरि जोतेको बेला हलो धसाउँछु र अनि फेरि तँलाई आइ आया।
तँलाई पनि म जोतेको दिन हलो धस्छु नि कान्छा फेरि, अनि गाह्रो हुन्छ नि तान्नु फेरि, झन् साह्रो हुन्छ होला मेरो कालेलाई भनेर मैले चाहिँ हलो अलग्गै उयो गर्छु। त्यही हो। अनि धेरै धेरैजनालाई धन्यवाद, एकदम गर्वती लाग्छ तपाईँहरूको यो माया साथ सपोर्ट देख्दाखेरि एकदम खुसी लाग्छ। टिकटकबाट आएकै भाइ भनेर कमेन्ट, मेरो युट्युबमा अहिले हेऱ्यो भने धेरै जसो म चाहिँ टिकटकबाट आएको भनेर मात्रै कमेन्ट भेटिन्छ होइन, एकदम खुसी लाग्छ। अनि टिकटकबाट माया गरिराख्नु भएको छ। टिकटकबाट यति धेरै माया चाहिँ किन मागेको भन्दा युट्युबमा चाहिँ अब म चाहिँ अलैँची टिप्न जानुपर्ने छ सङ्खुवासभा होइन, अलैँचीको सिजनमा, त्यही भएर धेरै सब्सक्राइबर चाहिँ लिइराखेर टिकटकमा चाहिँ म नआउने, युट्युबमा मात्रै आउने सोचिरहेको छु। त्यही खुसी लाग्छ तपाईँहरूको माया साथ सपोर्टले गर्दा यसो मेरो गाउँ पनि आइदिनु होला। के कस्तो लाग्यो आजको भिडियो हजुरहरूलाई? कमेन्ट खुल्ला छ, कमेन्ट गर्नु होला। पानी साह्रै पऱ्यो, अब मच्छरले खाएर फेरि आज टुँडिखेल पनि माइत गएको अहिलेसम्म आएको छैन, भरे एउटा चिसो लिएर आएन भने टुँडिखेल त मेरो फेरि गइहाल्छ, फेरि भिडियोमा आइहाल्छ होइन। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त हजुरहरू खुसी रहनु होला, आफ्नो ख्याल राख्नु। यति भन्दै आजलाई म चिलिका आन्टी बिदा हुन चाहन्छु। हस् त नमस्ते, भोलिको भ्लगमा भेट्नेछौँ। टुँडिखेल पनि भरे आउँछ होला माइतबाट। आजलाई बिदा हुन चाहन्छु हजुर। हस् त thank you so much. नयाँ भने सब्सक्राइब गर्नु होला। आजलाई यति नै। जय चिलिका आन्टी।